यहाँ समस्या चाहिँ के भयो भने यहाँनिर पुल चाहिँ छ यसरी दर्शक महानुभावहरू, यो पुलबाट सिधै अगाडि यो जुन देखिएको रोड पछ्याएर जाने हो भने ठ्याक्कै धरान 13सम्म पुग्छ भने यता यो अगाडि चाहिँ धरान 14 अथवा विजयपुर एरिया जान्छ होइन। अनि यो विजयपुर एरिया र यो जुवानेटारका स्थानीय बासिन्दालाई ओहोरदोहर गर्नको लागि चाहिँ यो खोलाको बाटो नै सहज रहेछ। अब उहाँहरू यहाँबाट पुल चाहिँ तर्नुहुन्छ, तर पुल तरिसके पछाडि फेरि यो खोलाको बगरै बगर हुँदै उहाँहरू यो पर जुन विजयपुर बजार छ यो बजारसम्म जानुहुन्छ। भनिसकेपछि बाढी ठुलो आउँदाखेरि चाहिँ उहाँहरूलाई फेरि पनि समस्या के छ भने यो जुन बगरै बगर उहाँहरू यसरी हिँडिराख्नु भएको छ, यो ठाउँमा चाहिँ एउटा मजबुत बाटोको पनि आवश्यक रहेछ। यो श्रम गर्न आउनुभयो कि आउनु भएन तपाईँ?
श्रम गर्नु चाहिँ धेरैचोटि चाहिँ आएको छैन, एकचोटि मात्रै हो।
हजुर, यो ठाउँमा आउनुभयो?
हजुर, होइन, यता उता साइड हो, या यो ठाउँमा चाहिँ होइन, यो ठाउँमा चाहिँ थाहा भए पनि भयो।
ए अरू ठाउँमा चाहिँ जानुभयो। हर्क साम्पाङ नराम्रो लाग्ने कुरा त हुँदै भएन होइन, कि कस्तो लाग्छ हो तपाईँलाई?
साम्पाङ सर त राम्रो लाग्छ, धेरै राम्रो नै लाग्नु।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार गर्दै अहिले फेरि हामी यति बेला चाहिँ यो धरान 4, 14 र 13लाई जोड्ने यो जुवानेटार सेउती दोभानमा छौँ र यो अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ। यो चाहिँ यो फलामे पुल, जसलाई दार्चुला पार्ट 2 भनेर पनि चिनिन्छ र ठ्याक्कै यति बेला चाहिँ यो पुल चाहिँ लगभग सबै कुरा निर्माण भइसकेको छ। अब बाँकी शिलालेखको मात्रै काम बाँकी छ र केही दिन अगाडि चाहिँ यो ठाउँमा एकदमै ठुलो बाढी अचानक आएको थियो र त्यही अनुरूप पानी पनि परिरहेको छ। अहिले फेरि लगभग पानी सुकिसकेको अवस्था छ र यति बेला चाहिँ साना साना विद्यार्थी भाइ बहिनीहरू पनि विद्यालयबाट यही पुल हुँदै फर्किराख्नु भएको छ उहाँहरू पनि। र यहाँ चाहिँ अब यस्तो छ दर्शक महानुभावहरू, यो खोलाको बगरै बगर चाहिँ एउटा अस्थायी बाटो छ। यो बाटो हुँदै यो पुल तरेर यतापट्टिको यो गाउँहरूमा चाहिँ यसरी विद्यार्थी भाइ बहिनीहरू जाने गर्नुहुन्छ। उहाँहरू चाहिँ भर्खर विद्यालयबाट फर्किँदै गर्नुभएको। ल, यहाँहरूले यो खोलाको अवस्था चाहिँ अहिले देखिराख्नु भएको छ। ल, यो चाहिँ पुरा अहिले सुकिसकेको छ। सानो चाहिँ पानी यो तल्लो साइडबाट बगिरहेको जस्तो सुनिन्छ। ल, यो फलामे पुल यहाँहरूले कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोला। यो फलामे पुलको दुईतिरै यसरी टक्क चिन्डो पनि राखिएको छ। यता यो साइडमा पनि चिन्डो राखिएको छ, यो अर्को साइडमा पनि चिन्डो राखिएको छ। यो चाहिँ चिन्डो भयो र यतापट्टि यो बिचमा चाहिँ धनुष र यता सिलामसामा राखिएको छ। ल, र दर्शक महानुभावहरू, यहाँले यो जुन फलामे पुलको मुनिबाट बगिरहेको पानी देखिराख्नु भएको छ र यहाँ चाहिँ यसरी कस्तो पुल बन्यो भनेर केही स्थानीयहरू अवलोकन गर्नको लागि पनि यसरी आउनु भएको छ। विभिन्न ठाउँबाट आएर अवलोकन गर्ने, फोटो खिच्ने, भिडियो बनाउने पनि गर्नुहुन्छ यहाँनिर। र यो चाहिँ अहिले यसरी यो ठाउँमा सानो पानी चाहिँ बगिरहेको छ यसरी। र यो पुलमा चाहिँ केही समय अगाडि, केही दिन अगाडि चाहिँ अझै यो पिलरलाई मजबुत बनाउनको लागि चाहिँ यहाँका श्रमदाता र निर्माण समितिका संयोजक सम्पूर्ण मिलेर चाहिँ फेरि पनि यो पुलको मुखमा जुन चिन्डोहरू राखिएको थियो त्यो काम सकिसके पछाडि अझै यो पुललाई दह्रो बनाउनुपर्छ, यानि कि ठुलो पानी आउँदाखेरि पनि यो बगाउन नबगाओस् भन्नको निम्ति चाहिँ यसरी यो पिलरमा फेरि प्लस ढलान गरेर अझै माथि उठाइएको छ। यहाँ देखिराख्नु भएको छ यो पहिला गरिएको जुन ढलान र पछिबाट गरिएको ढलान छुट्टै छुट्टिन्छ र यसरी अझै माथि उठाएर अझै मजबुत बनाइएको छ, यहाँहरूले देखिराख्नु भएको छ। र यसरी चाहिँ यो ठाउँमा पनि यसरी गरिएको छ। जम्मा तपाईँको तीनवटा पिलरलाई चाहिँ यसरी मजबुत बनाइएको छ थपेर। यसमा चाहिँ आधी मात्रै थपिएको रहेछ। यसमा सम्भवतः सायद उहाँहरूले फेरि यतापट्टि पनि थप्नुहुन्छ कि के छ। र यतापट्टि चाहिँ यो बिचको जुन पानीको बहावले मेन असर गर्ने जुन पिलर छ यसलाई चाहिँ उहाँहरूले पुरै दुईतर्फ चाहिँ ढलान गर्नुभएको छ भने यहाँभन्दा पारिपट्टिको जुन देखिराख्नु भएको छ यहाँ पनि एकतर्फ मात्रै ढलान गरिएको छ। र त्यसरी चाहिँ अब निरन्तर रूपमा वर्षायाम सँगसँगै यो खोलाको पानीको बहाव पनि बढिरहन्छ, पानी परिरहन्छ, बढिरहन्छ। त्यो हिसाबले चाहिँ निकै यो ठाउँलाई गहिरो बनाइसकेको अवस्था छ। अस्तिसम्म यो माथिको यो लेभलसम्म चाहिँ जुन यो ढुङ्गा माटो बालुवाहरू भरिएको थियो भने अहिले यो पानी बाढी आउनु थाले पछाडि चाहिँ यो ठाउँमा अलिकति गहिरो भएर पानी बगिरहेको अवस्था छ। अलिकति पानीले बगाएर चाहिँ गहिरो भएको अवस्था छ। ल दर्शक महानुभावहरू, यो दार्चुला पाटु अथवा धरान जुवानेटारको जुन 4, 14 र 13लाई जोड्ने सेउती खोलाको पछिल्लो अवस्था यहाँले देखिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ मैले यहाँहरूलाई यो फलामे पुलको यो उत्तरतर्फको मुखमा अथवा उत्तरतर्फको क्षेत्रमा चाहिँ लिएर आएको छु। र यो ठाउँमा यहाँले देखिराख्नु भएको छ चट्टसँगले यो एरियामा चाहिँ यसरी एउटा बोर्ड पनि राखिएको छ र त्यो बोर्डमा पूर्ण रूपमा यो पुलको निर्माण मितिदेखि लिएर उद्घाटन गर्ने मिति र लम्बाइ चौडाइ सबै कुराहरू यसमा राखिएको छ र केही सूचनाहरू पनि राखिएको छ। र माथिबाट चाहिँ यहाँनिर तपाईँहरूले चिन्डो पनि देख्न सक्नुहुन्छ। र यो पुलको चौडाइ चाहिँ जम्मा 8.5 फिट रहेको छ भने लम्बाइ चाहिँ 57 मिटर यहाँले यहाँ देख्न सक्नुहुन्छ, 57 मिटर छ। र यो उत्तरतर्फको यो जुन माथि तपाईँहरूले देख्नु भएको चिन्डो छ भने यहाँबाट चाहिँ सिधै अगाडि हेर्दाखेरि हामीले सिलामसाकमा देख्न सक्छौँ र सिलामसाकमा बिचमा छ र त्यसलाई चाहिँ दायाँ बायाँबाट चाहिँ धनुष बाणले चाहिँ ठक्क कभर गरिएर राखिएको छ। त्यो कुरा म तपाईँलाई नजिक गएर नै देखाउने छु। र यो पुल यहाँले देख्न सक्नुहुन्छ एकदमै आकर्षक देखिन्छ र यहाँका स्थानीयलाई पनि धेरै सहज हुने किसिमको बनिसकेको अवस्था छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो छेउछेउमा पनि यसरी धनुष बाणको डिजाइनमा यो पुलको रेलिङहरू लगाइएको छ भने यसरी यो ठाउँमा चाहिँ सिलामसामा र धनुष राखिएको छ। र पल्लो छेउमा पनि यहाँले देख्न सक्नुहुन्छ एउटा चिन्डो राखिएको छ त्यहाँ पनि। र म यहाँलाई पल्लो छेउमा नै गएर देखाउने छु। यो फलामे पुलको दक्षिणतर्फको ठाउँमा छु र यहाँ पनि जुन उत्तरतर्फको बोर्ड जस्तो थियो सेम त्यही नै कुराहरू यहाँनिर राखिएको छ। माथिबाट चिन्डो पनि राखिएको छ र यहाँबाट अगाडि बढ्दाखेरि पनि माथिबाट जस्तो दृश्य देखिन्छ त्यही नै छ दृश्य चाहिँ, होइन। र यति बेला यहाँबाट यसरी हेर्दाखेरि चाहिँ यो खोलामा पानी पनि केही मात्रामा बगिरहेको छ भने ल यस्तो किसिमको चाहिँ अवस्था छ अहिले पछिल्लो अवस्था। र सानो पानी यो ठाउँमा चाहिँ अहिले यसरी बगिरहेको छ। ल दर्शक महानुभावहरू, यो जुन फलामे पुल लगभग निर्माण सम्पन्न भइसके पछाडि चाहिँ अहिले यो जुन दाताहरूको नाम चाहिँ यो ठाउँमा राख्नको लागि शिलालेखको तयारी गरिँदैछ र शिलालेखलाई पनि माथिबाट टक्कसँगले यसरी छाना पनि लगाइएको रहेछ। र यो ठाउँमा चाहिँ सम्पूर्ण दाताहरूको नाम जो जसले सानोदेखि ठुलो होइन अनेक किसिमको सहयोग गर्नुभएको छ त्यो सहयोगको नाम चाहिँ यो ठाउँमा राखिँदैछ। लगभग तयारी छ कि अब शिलालेख कतै बनाउनको लागि दिइराखेको अवस्था छ भने मुनिबाट यसरी एकसरो बस्ने चौतारो पनि छ। चौतारोको डिजाइनमा चाहिँ यो शिलालेख राखिएको छ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ शिलालेखको जुन भाग। र दर्शक महानुभावहरू, यहाँबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब यो ठाउँको जुवानेटार भन्ने जुन गाउँ छ, यो गाउँ चाहिँ यहाँबाट यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँनिर बस्तीहरू देख्न सक्छौँ हामीले। र यहाँका बासिन्दालाई चाहिँ यहाँबाट धरान 14 अथवा 13 जानको लागि चाहिँ एकदमै सहज छ। यो चाहिँ धरान 4 पर्दछ र यहाँ पनि एकदमै सुन्दर बस्ती छ, हरियाली, खेतीपाती विशेष गरेर यो ठाउँमा चाहिँ यहाँको विशेष एउटा पेसा नै रहेको छ। र यो ठाउँमा चाहिँ यसरी पहाडी भूभागहरू एकदमै धेरै छ र यहाँ चाहिँ यसरी धेरै बसोबासीहरू पनि, स्थानीयहरू पनि बसोबास गर्नुहुन्छ। यहाँ माथि डाँडा जुन देखिराख्नु भएको छ, यो डाँडामा पनि धेरैवटा गाउँघरहरू यहाँहरूले देखिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, यो देखिएको सम्पूर्ण भूभाग चाहिँ धरान 4 पर्दछ र यो भूभागहरू का बासिन्दाको लागि चाहिँ यो पुल एकदमै आवश्यक थियो र यो पुल बनिसकेको अवस्था छ। ल दर्शक महानुभावहरू, यो ठाउँ अनि यो गाउँ यहाँलाई कस्तो लाग्यो, यहाँको हरियाली कस्तो लाग्यो, त्यो कुराहरू पनि यहाँहरूले आफ्नो विचारहरू कमेन्टमा गएर व्यक्त गर्दै गर्नुहोला। ल दर्शकवृन्द, यो पुलको दक्षिणतर्फको क्षेत्रबाट म यहाँहरूलाई यो भिडियो देखाइराखेको छु। यहाँ पर तपाईँहरूले देखिराख्नु भएको छ, केही स्थानीय व्यक्तिहरू चाहिँ यो खोलाकै बाटोबाट चाहिँ यो ठाउँ गाउँमा चाहिँ हिँड्ने गर्नुहुँदो रहेछ। यहाँ समस्या चाहिँ के भयो भने यहाँनिर पुल चाहिँ छ यसरी दर्शक महानुभावहरू, यो पुलबाट सिधै अगाडि यो जुन देखिएको रोड पछ्याएर जाने भने ठ्याक्कै धरान 13सम्म पुग्छ भने यता यो अगाडि चाहिँ धरान 14 अथवा विजयपुर एरिया जान्छ होइन। अनि यो विजयपुर एरिया र यो जुवानेटारका स्थानीय बासिन्दालाई ओहोरदोहर गर्नको लागि चाहिँ यो खोलाको बाटो नै सहज रहेछ। अब उहाँहरू यहाँबाट पुल चाहिँ तर्नुहुन्छ, तर पुल तरिसके पछाडि फेरि यो खोलाको बगरै बगर हुँदै उहाँहरू यो पर जुन विजयपुर बजार छ यो बजारसम्म जानुहुन्छ। भनिसकेपछि बाढी ठुलो आउँदाखेरि चाहिँ उहाँहरूलाई फेरि पनि समस्या के छ भने यो जुन बगरै बगर उहाँहरू यसरी हिँडिराख्नु भएको छ, यो ठाउँमा चाहिँ एउटा मजबुत बाटोको पनि आवश्यक रहेछ। उहाँहरूलाई विशेष गरेर पछाडि यो बर्खाको समयमा चाहिँ समस्या चाहिँ के छ भने यहाँका विद्यार्थी भाइ बहिनीहरू यो पुल तरेर जानुहुन्छ, यता विजयपुर जानुहुन्छ, नजिक र सजिलो यहाँबाट छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बाटो नहुँदाखेरि चाहिँ उहाँहरूलाई उत्तिकै नै समस्या हुने देखियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले यो ठाउँमा बाढी ठुलो आइसके पछाडि विजयपुर जानको लागि चाहिँ यतापट्टि एउटा वैकल्पिक बाटो छ, टाढा र घुमाउरो छ भनिन्छ, त्यो बाटोबाट चाहिँ हिँडेर यहाँ पर अगाडि एउटा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल प्रयोग गर्नुहुन्छ। यो क्षेत्रमा तपाईँहरूले देखिराख्नु भएको छ, यो झोलुङ्गे पुल चाहिँ प्रयोग गर्नुहुने रहेछ। भनिसकेपछि यो ठाउँमा बाटोको पनि निकै आवश्यक देखियो। अब त्यसमा सङ्घीय सरकार, स्थानीय सरकारले भोलिको दिनमा केही पहल कदमी गर्नुहुन्छ होला।
हजुर, कुन ठाउँबाट आउनुभयो?
म चाहिँ धरान 13बाट हो, जानकी चोक।
धरानतिरबाट।
हजुर।
ए, अनि तपाईँ अब यो ठाउँमा घुम्दै आउनुभयो, जस्तै यो फुल चाहिँ एकदमै हामीलाई चाहिँ अब राम्रो लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो फुल?
अब हेर्दा त राम्रै छ भनौँ, एकदम राम्रै लाग्यो है।
हजुर हजुर। हजुर।
अब मेरो पनि फर्स्ट टाइम हो यहाँ चाहिँ भिजिटको लागि आएको।
हजुर हजुर। ए
अब भनौँ न न्युजमै देखेर आएको हो, यहाँ चाहिँ एकदम राम्रै लाग्यो।
हजुर हजुर। ए, जस्तै अब यति राम्रो सुन्दर पुल अनि एकदमै वास्तविक जीवनमा पनि एउटा मेल खाने, जस्तै अब यता पारीको व्यक्तिहरू आउनलाई एकदमै गाह्रो हुन्थ्यो, यो यस्तो श्रमबाट यसरी बनाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ निर्माण समितिलाई तपाईँले?
हजुर। अब निर्माण समितिहरूले सबैलाई धेरै धेरै धन्यवाद, किनभने अब के भन्नु अब हुन्छ नि त, धेरै सजिलो भइरहेछ नि त यसले गर्दा है।
हजुर हजुर हजुर।
अब उहाँहरूलाई पनि धेरै सजिलो भयो है, अब आवत जावत सजिलो भयो भनौँ न, त्यही हो।
अनि तपाईँको यो जस्तै अब हाम्रो यहाँ लेखेर तपाईँले गेटमा पनि पढिरहनु भएको छ होला, श्री माननीय हर्कराज साम्पाङज्यूको त्यसमा बनाउनु भएको रहेछ उहाँहरूले।
हजुर। हजुर।
जस्तै तपाईँलाई चाहिँ कस्तो लाग्छ धरानका हर्कराज साम्पाङज्यू चाहिँ?
अब हर्क साम्पाङ त धेरै राम्रो लाग्छ, अरूलाई कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँ चाहिँ।
हजुर हजुर। जस्तै अब कसरी राम्रो लाग्छ, एकचोटि उहाँको के भएर राम्रो लाग्छ तपाईँलाई त्यो पनि भनिदिनुहोस् न।
अब उहाँको हरेक कामहरू भयो है, कामहरू भनौँ न अब श्रमदाता हुनुहुन्छ है, सबैलाई कामहरू हरेक कामहरू सिकाइराख्नु भएको छ है।
हजुर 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 हजुर
त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्छ कामहरूदेखि होइन सबै भनौँ न एकदम राम्रो लाग्छ।
हजुर।
श्रम गर्न आउनुभयो कि आउनु भएन तपाईँ?
श्रम गर्नु चाहिँ धेरैचोटि चाहिँ आएको छैन, एकचोटि मात्रै हो।
हजुर, यो ठाउँमा आउनुभयो?
हजुर, होइन यता उता साइड हो, या यो ठाउँमा चाहिँ होइन, यो ठाउँमा चाहिँ थाहा भयो पनि भएन, यो निर्माण भइसकेपछि मात्रै थाहा भएको।
ए अरू ठाउँमा चाहिँ जानुभयो? ए यो बनिसके पछाडि मात्रै थाहा भएको हजुरलाई?
यतातिर आएको हजुर, यता आएको थिएन, उता उता चाहिँ गएको, उता ओसो पार्क भयो होइन माथि माथि।
ए हजुर हजुर।
यता चाहिँ थाहै थिएन, आजै हो म भन्दैछु आएको।
ए सामाजिक सञ्जालहरूलाई अलिक कमै चलाउनुहुन्छ कि?
हजुर, त्यति धेरै चाहिँ चलाउँदैन, त्यही भएर हो।
ए त्यही भएर थाहा भएन। ए हजुर, त्यही त, सामाजिक सञ्जालमा त यहाँको यो पुलको विषयमा छ्यापछ्याप्ती जहाँ पनि आउँछ।
हजुर हजुर हजुर, म खासै चलाउँदैन सामाजिक सञ्जाल त्यति धेरै।
ए त्यही भएर चाहिँ।
हजुर
अब के छ, यो ठाउँमा आइपुग्नु भयो होइन, यहाँको अवलोकन गर्दै हुनुहुन्छ होइन, के छ, कस्तो लाग्दैछ यहाँलाई आज अनुभव?
हजुर, एकदम राम्रो भन्नु।
राम्रै लाग्दैछ है?
हजुर, राम्रै लाग्दैछ।
धनबहादुर राई त चिन्नुहुन्छ होला सायद होइन?
हजुर, चिनेको छु।
उहाँलाई चाहिँ भर्खरै श्रम संस्कृति पार्टीले मेयरको टिकट पनि दिनुभएको छ, तपाईँ पनि धरानवासी नै हुनुहुन्छ, कस्तो लाग्छ उहाँले मेयरको टिकट पाउनु भएको छ, जित्नुहुन्छ कि जित्नुहुन्न, के लाग्छ?
हजुर हजुर, अब खै के भन्नु त्यो विषयमा, जित्नुहुन्छ होला सायद। अब राम्रै काम हुन्छ, राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ होइन।
जित्नुहुन्छ होला।
ठिकै छ।
हजुर, निकै चर्चा छ नि त उहाँको।
तपाईँको चाहिँ के छ, धनबहादुर राईलाई भोट हो कि तपाईँको अरूलाई भोट हो?
अब भोट त उहाँलाई नै होला नि, उहाँलाई नै दिनु पर्यो नि, जसले राम्रो गर्छ उसलाई नै त हो अघि बढाउने होइन।
भनेपछि तपाईँको धनबहादुर राईलाई नै भोट दिने।
हजुर,
हस् हजुरलाई
हुन्छ, अन्तिममा तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हस् हुन्छ, नमस्ते सबैजनालाई, बाई बाई।
हुन्छ, शुभ नाम तपाईँको?
मेरो नाम चाहिँ विष्णु लिम्बू, धरानतिर जानुहुन्छ।
ए ल, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
महानुभावहरू, यति बेला हामी यो फलामे पुलमा घुम्दैछौँ। हामीसँग एकजना श्रमदाता सर आउनु भएको छ। उहाँहरूले यो ठाउँमा धेरै पहिला श्रमदान पनि गरिराख्नु भएको छ। सर, ल तपाईँको नामबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ रेमन राई, बस्नु चाहिँ अहिले धरान 5 हो।
हजुर,
अनि अब हजुर,
धरान 5 बस्नुहुन्छ। हजुर, आज के यो इभिनिङ वाक गर्दै आउनु भएको हो कि के छ?
इभिनिङ वाक भन्दा पनि आज चाहिँ यसो काम गरेको ठाउँ हेरेर भिडियोतिर देखिराख्यौँ क्या, फोटोतिर, अनि त्यही भएर यसो हेरौँ भनेर कस्तो भएछ भनेर हेर्नुको लागि आएको।
हजुर हजुर
अनि राम्रो बनाउनु भएको रहेछ, दार्चुला टु रहेछ नाम चाहिँ, अब राम्रो लाग्यो।
हजुर हजुर, दार्चुला 2।
हजुर
ए तपाईँहरूले नि जो श्रमदान धेरै नै गर्नुभयो नि यहाँनिर होइन त?
हजुर, धेरै भन्दा नि हजुर ठिक ठिकै गऱ्यौँ, 10-15 दिन जस्तोहरू होला। अनि
10-15 दिन जस्तो चाहिँ गर्नुभयो। लगभग के हो 2 महिनामा कम्प्लिट भयो पुल होइन?
हजुर
तपाईँहरूले लगभग 10-15 दिन चाहिँ सघाउनु भयो होइन?
हजुर, म त्यति आएँ, दाइ नानाहरू चाहिँ धेरै आउनुभयो। अनि
ए उहाँहरू चाहिँ धेरै नै आउनु भएको थियो।
हजुर
अनि अब ठ्याक्क अहिले चट्ट यो कलरिङ गरेर यसरी चिन्डो सिलामसापमा धनुषहरू राखेर ट्याक्क एउटा आकर्षक बनाइएको छ, कस्तो लाग्दैछ त?
अहिले राम्रो छ, धेरै राम्रो, राम्रो भन्दा पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। अब जस्तै राम्रो बनाउनु भएको रहेछ।
कति समय पछाडि आउनुभयो अनि तपाईँ?
हामी यहाँ त्यस्तै 15-20 दिनपछि आयौँ होला।
15-20 दिन। तपाईँहरूले काम गर्दै गर्दा त यो यति बनिसकेको थिएन होला, कति बनेको थियो?
हामी काम गर्दा यो जाली चाहिँ लगाइसकेको थियौँ, अनि यो जाली लगाइसकेपछि अब यो ट्रसको कामहरू चाहिँ फलामकोहरू चाहिँ अब त्यसपछि चाहिँ अरूले गर्नुभयो।
हजुर
अनि हामी चाहिँ आज आयौँ, भिडियोतिर फोटोतिर सबैले लगाएको देख्यौँ नि त, अनि त्यही भएर आज चाहिँ यसो हेर्दै हेर्दै आयौँ।
हजुर हजुर हजुर,
अनि आफूले गरेको ठाउँ कस्तो भएछ अनुभव लिनुको लागि आएको, अनि धेरै राम्रो रहेछ धेरै।
जे जे होस् आकर्षक बनिसकेको छ है।
हजुर सर,
अब जति पनि यो ठाउँमा श्रमदाता त तपाईँहरू आफै पनि हुनुभयो होइन, सहयोग गर्नुहुने अनि देश विदेशबाट हेर्नुहुने यसो साथीभाइ नेपाली दाजुभाइलाई के भन्नु, केही भन्न मन छ होला नि त तपाईँलाई पनि?
हजुर हजुर, अब सबैले अब दुःख गरेर होइन भन्नु, अब कसैले बल हुनेले बलले सहयोग गर्यो, अब धन हुनेले धनले होइन, मन हुनेले मनले, अब सबैले आफ्नो आफ्नो तरिकाले श्रमदान गरिराख्नु भएको छ।
हजुर।
अब सबैभन्दा चाहिँ अब बाहिरबाट हुने दाजुभाइहरू, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, दाजु दिदीभाइ अङ्कलहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। अब सबैभन्दा ठुलो कुरा त होइन श्रम पनि श्रमै हो। अब श्रम गर्नुको लागि पनि जस्तै सामानहरू होइन चाहियो, अब सामानहरू पनि त्यही उहाँहरूद्वारा नै प्राप्त भयो भन्नुपर्छ।
हजुर।
अनि अब हजुर
अब काम गरेर मात्रै हुँदैन, सामानहरू पनि चाहियो, त्यसको लागि त दाताहरू चाहियो, दाताहरूले पनि त्यही अनुसार सहयोग गर्नु भएको छ होइन त?
हजुर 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 हजुर, धेरै सहयोग गर्नुभएको छ। धरानमा भन्दा नि जहाँ गऱ्यो भने त जहाँ पनि दादाहरूले सहयोग गर्नुहुन्छ राम्रो मान्छेलाई।
जस्तो लाग्छ। अब धेरै नै सहयोगहरू गर्नुभएको छ।
अब यो हर्क साम्पाङकै भिजनमा बन्या हो होइन?
हजुर,
अब सायद तपाईँलाई यसरी श्रमदानमै हिँडिराख्नु भएको छ भन्ने बित्तिकै हर्क साम्पाङ नराम्रो लाग्ने कुरा त हुँदै भएन होइन? कि कस्तो लाग्छ हो तपाईँलाई?
साम्पाङ सर त राम्रो लाग्छ, धेरै राम्रो नै लाग्नु लाग्छ।
तर उहाँले यसरी यति राम्रो काम गर्दै गर्दा पनि मान्छेले विरोध गर्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, गर्नु त अब हजुर गरिरहेको हुन्छ, शत्रुता भइहाल्छ सबैको। अब झन् शत्रुता सबैको हुन्छ नि सर, अब त्यही हो।
त्यही त, विरोध चाहिँ गरिराख्नु भएको छ होइन?
हजुर, राम्रो गर्नेलाई राम्रो गर्नेको पनि झन् धेर हुँदो रहेछ के भन्ने कुरा चाहिँ बुझिन्छ, राम्रो गर्नेहरूको।
समर्थक त त्यति धेरै नै हुनुहुन्छ होइन?
हजुर
साथ दिने, ज्यान दिने गरेको समर्थकहरू पनि तपाईँहरू पनि हुनुहुन्छ, त्यही अनुसारले काम पनि गरिराख्नु भएको छ।
हजुर,
ल ठिकै छ। अब अन्त्यमा चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब सबै श्रमदान यहाँ जति पनि श्रमदान गर्नुभयो होइन, अनि जति पनि उहाँ बाहिर बस्यो सहयोग गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर,
अनि अब सबै त्यही त्यस्तै अर्को पनि भयो भने गर्नुपर्छ सबै मिलेर।
ए अरू ठाउँ पनि श्रमदानहरू भयो भने फेरि फेरि जुट्ने कुरा गर्नुभएको।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
ल धन्यवाद हस्। र दर्शक महानुभावहरू, आजको यो भिडियो मार्फत यहाँहरूलाई पछिल्लो अवस्था यहाँको के छ भन्ने कुराहरूको बारेमा जानकारी गराउने कोसिस गरेँ भन्दै आजको यो भिडियो मार्फत म भीम लिम्बू बिदाई हुन चाहन्छु। रियल सो अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।